के जिन्दगीमा के अझ मजा आइन के, अब ट्विन्स होइन, अब सँगै लगेर पाए पो हुन्छ त हो, एउटा लगेर के फाइदा होइन
एकदम राम्रो।
एउटा गीत त अब गङ्गा पनि सुन्नै पर्यो उहाँले गाइसकेपछि।
हो नि। अनि म त उहाँलाई अनि गाउनु यस्तो मलाई मन छुने आखैलाई औँला हाल्न आउँथ्यो त्यहाँबाट।
ल सुनाइदिनुहोस्, उहाँ यस्तो भइसक्यो अरे उहाँले। त्यहाँबाट हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ, साथमा म वीरेन्द्र ओली छु, साथमा हामीसँग रमाइला मान्छेहरू हुनुहुन्छ आज। बिचमा खेम घरती रोल्पाली दाई चर्चित अनुहार, त्यसै गरी हामीसँग गङ्गा जमुना लामा हुनुहुन्छ। रमाइलो हुनेवाला छ आज, एकदम धेरै अत्याधिक रमाइलो गर्ने पक्षमा छौँ, एकदम हाँस्ने पक्षमा छौँ आज। धेरै पो नहाँसेको होइन खेम घरती।
हजुर हजुर
स्वागत छ सबैलाई, नमस्ते।
हजुर, धन्यवाद छ हजुरलाई, thank you so much, धन्यवाद छ।
के छ यताउता बडीगार्ड
बडीगार्ड त नभनौँ भयो, नभन्न सकेको।
है, के गर्ने, आँट्ने हो कि उहाँलाई? अघि छैन भने होइन,
म ठिकै छु है, मलाई पनि केही छैन मेरो पनि।
होइन माया गरिदेऊ।
गर्ने त म झाक्कै झाक्कै ल।
के गर्ने, लाज लाग्यो जमुनालाई?
होइन, हाँसो लाग्यो।
म फेरि यस्तो हो क्या, कुराकानी हुने के हो भने चाहिँ एउटाले छोडेर एउटा किन लग्ने, म दुइटै लग्ने भनेको हो।
हाँसो लाग्यो। नछोड्ने रे उहाँले, छोड्नु पर्ने हो उता।
अनि तपाईँ के जिन्दगीमा के अझ मजा आइन के, अब ट्विन्स होइन, अब सँगै लगेर पाए पो हुन्छ त हो, एउटा लगेर के फाइदा होइन।
के छ हाम्रो रोल्पाली दाई भेट्दा कस्तो लाग्यो गङ्गालाई?
एकदम खुसी रमाइलो।
केही भन्न मन छ उहाँलाई? सुरुमा केही डायलग दिने हो?
हँसाउनुहुन्छ बेसरी।
हो र, धन्यवाद छ गरे लास्टमा फेरि।
हजुर।
र यति बेला रोल्पाली दाईको एउटा गीत सुनाइदिनु त उहाँहरूले सुन्नुहुन्छ है।
हजुर।
म यो गीत अहिले भर्खर खिमसेन्चुरी दाइको मात्रै गीत आएको छ अहिले भर्खर, के गाउँछु होइन, कुरा मान्नु होला।
त्यही गाउँ।
चल्दो रहन्छ मायाले घर, रुँदै बाटो छेक्ने काम नगर कपालु कोरेर, कसरी जाने हो मायालाई छोडेर, मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपालु कोरेर, कसरी जाने हो मायालाई छोडेर। धन्यवाद छ, यति राम्रो
कस्तो लाग्यो उहाँको गीत?
एकदम मिठो, एकदम राम्रो।
टाटे टोटे त आएको छैन, म टाटे टोटे बोल्छु क्या, त्यही भएर।
छैन,
अरे कस्तो राम्रो मान्नु भयो, लास्ट लगिहाल्छु कि जस्तो लाग्छ मलाई।
जमुनालाई कस्तो लाग्यो है?
एकदम राम्रो। यस्तो गीत त फेरि फेरि सुन्न पाए झन् कति रमाइलो, कति राम्रो।
मलाई सुनाइराख्नुहुन्छ है।
हजुर।
बिहा गरेर सुने सुनाउँछु त।
बिहे गर्ने रे
गीत सुन्न बिहे नै गर्नुपर्छ।
अनि
अनि त अनि कसले अब बुढाबुढी भएपछि टक्कलाई सुन्न पाइयो, तिमीले खाना बनाए पनि टक्क गरौँला, गीत गाइदिउँला होइन, जिन्दगीमा के छ र।
एउटालाई खाना पकाउने, एउटासँग गीत गाउने होइन।
जिन्दगी कस्तो होला मैले चाहिँ सोच्छु र अलिकति पो हुन्छ मलाई त।
कस्तो भयो कल्पना गर्नुहोस् त,
हजुर कल्पना गरेको थिएँ अहिले भर्खरै।
कल्पना मात्र गर्नु है, सपना चाहिँ नदेख्नु फेरि।
कल्पना मलाई, म फेरि मगरको छोरा होइन, आँटे भने आँटे आँटे झाक्के झाक्केलाई त भन्छु म त, फेरि गराएरै छोड्छु म त, बिहा गरेर छोड्छु ल सक्यो भने, तर म आँट्दैन मात्र, मेरो बानी त्यस्तो छ, म दुःख नमान्नु होला। ल किन हाँस्नुहुन्छ, नहाँस्नु के, अब एउटा यता हाँस्ने, एउटा हाँस्ने, आहा जिन्दगी त यो भयो,
हाँसो लाग्यो, जिन्दगी छर्लङ्ग घाम लागेको जस्तो भयो आज होइन?
साँच्चै नै भयो।
त्यही त घामले डरिरहेको छ
हो र?
तपाईँलाई सेतो मान्छे वा कालो मान्छे डढेर मै डराउन टेन्सन नलिनु, म अगाडि जान्छु बरु छेकिन, केही छैन।
मलाई छेकिदिनुहुन्छ घाम पानी आगो हुरी बतास सबै होइन?
है।
अनि है भन्नुहुन्छ, कस्तो विश्वास छैन क्या हो?
केही बोलाउनुहोस् त उहाँलाई, केही सोध्न मन लागेको छ उहाँलाई,
हजुर घर चाहिँ कहाँ पर्यो भन्न नमिल्ने।
बताइदिनुहोस् रे घर। लजाउनु भएको छ त उहाँ त।
किन लजाउनुहुन्छ, नलजाउनु के हुन्न, के हुन्छ र, गलत काम गरिहाल्यो नि।
त्यही त लजाउनु भएन, किन लजाउनु भएको जमुनाजी?
छैन।
अलि यता आउनु, यता आउनु क्या, यता छोइएन के हुन्न क्या, म त लगाउँदैन भन्नु नजानु, म लगाउँदैन तपाईँलाई, लग्यो भने पालिहाल्छु बस पारमा टक्क सारङ्गी होइन, ढुकु ढुके मेरो ओभर छ नि भन्दै यसो पालिहाल्छु नि दुईजनालाई, के टेन्सन लिनुहुन्छ, अरे टेन्सन नलिनु भनेर।
अनि पर पर भाग्नु भएको छ त। खेम घरती नाम मेरो वाला जाओस् न त एउटा यो त्यही भने फेरि एकचोटि उहाँहरूका लागि।
लास्ट पुरानो भइसक्यो, के जाने। ओके ठिकै छ।
घरती नाम मेरो अलि कालो अलि गोरो मगरको छोरो, आँखा मेरो चिम्से चिम्से नाक्छ मेरो थेप्चे थेप्चे छन्दा छैन भयो। गाउँको केटा लगाउँछु चप्पल, चप्पल लगाएर आएको छु नि। गाउँको केटा लगाउँछु चप्पल, काम मेरो ढुङ्गा फोर्ने हातमा चप्पल, बोल्छु म मिठो बोल्दिनँ तितो, परे नि कान्छी रोल्पाली ठिटो ठिटो। यो टोटी टोटी आउँछ कि दिमाग खराब हुन्छ त्यही भएर गाउँदिनँ
कस्तो लाग्यो उहाँको ऱ्याप?
एकदम राम्रो।
एउटा गीत त अब गङ्गा पनि सुन्नै पर्यो उहाँले गाइसकेपछि।
हो नि। अनि म त उहाँले अनि गाउनु यस्तो मलाई मन छुने आफैलाई औँला हाल्न आउँछ त्यहाँबाट धम्ने पारेर हालेर।
ल सुनाइदिनुहोस्, उहाँ यस्तो भइसक्यो अरे उहाँले सुन्न गीत त
अन्त
के गाउनु होला?
जुनसुकै गाइदिनुहोस्।
गङ्गा जमुना होइन नाम होइन, वाह क्या नाम हो, आइ
लामा पनि हो।
अरे लामा पनि हो। मेरो साथी पनि लामा छ, एकदम राम्रो साथी हो मेरो लामा
तर मलाई चाहिँ गङ्गा योन्जन भनेर चाहिँ चिन्छ सबैजनाले।
हो र। I love you भनेर
आयो आयो, ल सुनाइदिउँ त यसको उपलक्ष्यमा एउटा गीत।
यतातिर हेराइ गरेर नहुनु है, म दुइटा बराबर मातेर छु है माया, उतातिर मात्रै भन्यो भने दुःख नमान्ने है।
नाटकै हो
नाटकै हो यो, नौटङ्की। यो नौटङ्की नै हो,
हो त।
नाटकै हो।
ल अनि गाइदिउँ त एउटा गीत, आधुनिक गाइदिउँ ल।
आधुनिक। सपनीमा नआइदेऊ मायालु, छिया छिया हुन्छ मन, बिर्सौँ भन्छु विगतका दिनहरू, बिर्सौँ भन्छु विगतका दिनहरू, सम्झी सम्झी रुन्छ मन, सम्झी सम्झी रुन्छ मन। त्यति नै।
सम्झी सम्झी मन रुन्छ अरे
अब मलाई त होइन ल, अरूलाई होला।
यो गीत मात्र एकदम मनपर्छ।
जिन्दगीमा धोका खाइएको छ कि छैन हजुर?
ढोका भनेको घरहरू सबैमा ढोका भइहाल्छ नि होइन?
अरे उहाँ त के गर्नु जाकी गएको रहेछ पहिल्यै।
है। अनि जमुनाले पनि गाइदिनु पऱ्यो उहाँको लागि एउटा गीत, तपाईँकै भए नि हुन्छ अर्को भए नि हुन्छ है।
अनि गाइदिनु पर्छ के राम्रो सेट दिदी भन्दा के बहिनी कालो न सेतो ठिकको गायो, फेरि अलिक फरक भयो कि क्या हो?
ल जाउँ, ल जाउँ गीत है उहाँको लागि।
उहाँको लागि होइन, म सबैको लागि।
ओके
प्लिज मेरो लागि गाइदिनु न एउटा, सबैको लागि आज एउटा
गाउँ
ल
जुन गायो
गीतै के भुलेछ,
गीतै भुलो, सम्झेर गाइदिउँ न
एउटा गाउँछु है त।
ए निष्ठुरी कता गयो मलाई छाडे, ए निष्ठुरी कता गयो मलाई छाडे, मेरो मान्छे मन पराउँछ माया गर्छ भन्थे, तिम्रो माया जिन्दगीमा अमृतसरी ठान्थे, हो मेरो मान्छे मन पराउँछ माया गर्छ भन्थे, तिम्रो माया जिन्दगीमा अमृतसरी ठान्थे, आयो कस्तो आँधी आयो कस्तो बाढी, ए निष्ठुरी कता गयो मलाई छाडी। यो गीत मात्र हो, फेरि दाइको लागि मात्र होइन, सबैको लागि है।
दाइ भने चाहिँ लास्टै मेरो मन दुख्यो हो यार।
है।
अनि चसक्क भयो त, ठिकै छ, एकछिन मन राख्दैन सोल्टी भनिदिनु न।
116 भनिदिनुहोस् न त, के भएर भनिदिनुहोस् त।
म भन्छु दाइ नै हो, अनि दाइ नभन्नु भाइ भन्नु मिलेन।
म भर्खरै 16 वर्ष भएँ दाइ भन्छ नि, बरु भाइ भन्नुहोस्।
नौटङ्की।
नौटङ्की अरे। अनि रोल्पाले त टिकटक कति बनाउनुहुन्छ त? आज उहाँहरूसँग नि बनाउने होला
अहिले एकछिन बनाउँला, हेर्नुहोस् हजुर मेरो दुइटा बुढी भनेर बनाउँला। अरे त्यसो भन्ने न,
यति साह्रो त नभन्नु,
टिकटकमा मात्रै
नआउनु सकेको के, नआउनु सकेको के हुन्छ त?
यति साह्रो त नभन्नु है।
मैले लगाउने छैन क्यारे,
हुन नसकेको
कि रोल्पातिर लैजाल्ने हो?
अब घाँस काट्न आउँदैन होला यहाँको मान्छेहरूलाई, के गर्नु?
नगुट
आउँछ?
आउँछ नि गाउँको काम त।
उहाँलाई आउँछ, यो त आउँदैन। यो दुईटा फरक फरक छ नि, ट्विन्स होइन जस्तो लाग्यो मलाई। यो अलिकति म शङ्का लाग्नु थाल्यो भनेर पनि हल्का रमाइलो।
एउटाले आउने एउटा नआउने, एउटाले आउने एउटाले नआउने।
हजुर
तपाईँ एउटा गीत सुनाइदिनुहोस् त, उहाँहरूले पनि गाइहाल्नुभयो, फेरि एउटा गीत सुनौँ न त। हो।
भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, यतैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, धरन धन कुता भेडे तार सोल्टिनी ज्यू जोडौन घरबार। धरन धन कुता भेडे तार सोल्टिनी ज्यू जोडौन घरबार। संजोगले फेरि भेट भयो हाम्रो मनैले रोजेको, संजोगले फेरि भेट भयो हाम्रो मनैले रोजेको। थाहा छैन तिमीलाई धेरै दिन भयो यो मनले खोजेको, थाहा छैन तिमीलाई धेरै दिन भयो यो मनले खोजेको। भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, धरन धन कुता भेडे तार सोल्टिनी ज्यू जोडौन घरबार। धन्यवाद छ।